कस्तो रमणीय गाउँ छ यो है, यस्तो आनन्दको गाउँ र लेकमा छ के, एकदम टपमा छ। ठोसे जिरी, यहाँबाट जिरी निस्किने। ओखलढुङ्गाको भनौँ न, यहाँ सब्जी तरकारी बजार यहाँ रहेको छ होइन। र यो मुख्य सदरमुकाम थियो। अब हात काट्यो नि खुकुरीले। चलाउनु हुन्न नि त्यो।
अब बुबाले
घन्टी बजाउने हो त्यो।
अहिले त बाँच्नु खालि
खुकुरी।
सुम्टाउँछु भनेको नमानेपछि।
अहिले त अब यो दाउरा काट्नको लागि मात्रै युज होला यो, तर पुरानो।
झन् भनेछु, झन् भनेछु।
किन खिचेको हौ? किन खिचेको? किन खिचेको?
खिचेको नि।
किन?
तिम्रो खुकुरी भनेर नि। तिम्रो खुकुरी हो यो?
अँ।
हुँदैन नि फेरि, ल खस्छ।
दिनु न।
कसरी समाउने ल देखाउ त समाएर, यो निकालेर। ल अब समाउ त। सकिन्छ दुईटा हातले पनि? काट्छ नि खस्यो भने त।
खुट्टामा खस्यो भने त खुट्टा पो काट्छ।
काट्छ नि, खै ल्याउ त। र यो ओखलढुङ्गाको बजारमा फेरि आइएको छ होइन। यो मुख्य यो चाहिँ भनौँ न रमाइलो डाँडा भनिन्छ कि यसलाई। ठ्याक्कै यो चोकमा र भित्रभित्री गल्लीको बाटो हजुरहरूलाई यही भिडियोमा देखाइहालेँ। कस्तो सानो साँगुरो गल्लीको बाटोबाट आउनुपर्छ होइन। र यही प्यारलाई एकछिन यहाँ राखिएको छ। बिहे घर भएको हुनाले त्यही त हो, जति सामान आज यो लग्यो भोलि त्यो लग्यो गर्दा गर्दै अब बिहे पनि आउनु थालिसक्यो। बिहे अब पर्सिको बिहे छ।
र त्यही सामान लिनलाई आइएको छ। र यस रमाइलो छ हौ, यतिकै रमाइलो डाँडा भनिएको होइन यो ओखलढुङ्गाको योलाई, यो पोइन्ट चाहिँ रमाइलो डाँडा हो क्या, जुन भीमसेन थानको मन्दिर हजुरले भर्खर हेरिहाल्नुभयो होइन। र जे होस् रमाइलै छ। र हजुरलाई लास्ट भिडियो कतिवटा भिडियो मैले बनाएँ होइन, हजुरले हेर्नुभएको छँदैछ। अब हेर्नु भएको छैन भने हेर्नु होला यो ओखलढुङ्गा सिरिजमा जुन हेटौँडाबाट सुरुवात भएर अनि काठमाडौँ आएर काठमाडौँबाट अनि हामी मिलेर अनि यो ओखलढुङ्गा आइएको थियो। र धेरै भनौँ न भिडियो मैले बाटोको बनाउन सकिनँ, किनभने भनिहालेँ नि यो आफू एक्लै हिँडेको जस्तो हुँदैन नि त होइन, आफू एक्लै हिँडेको जस्तो हुँदैन। अनि त्यसपछि आएर अब भिडियो सुट गर्न पनि त्यो हुँदैन, हल्ला हो हल्ला हुन्छ, गीत सुन्ने हुने हुन्छ, धेरैजना भएपछि धेरैजनाको धेरै कुरा हुन्छ नि त। तिनीहरूलाई गर्दाखेरि जस मैले आफ्नै सक्ने प्रयास चाहिँ मैले गरिरहेको छु भने प्यारीले राम्रो पर्फर्मेन्स गरेकी छ छन चाहिँ होइन। तर मेन कुरो भनेको चाहिँ यो फुटेको, यो भाँचियो, अब यो चारवटै फेर्नुपर्ने अवस्था आउँछ क्या, चारवटै फेर्नुपर्ने अवस्था आउँछ है। यो पाहाडको बाटोमा हिँडेपछि अब काहीँ टर्निङ पुग्दैन, त्यहाँमाथि पनि यस्तो चाहिँ भनौँ न यो जुन साङ्गुर हो क्या, पहिल्यैदेखिको बाटो, त्यसलाई बढाइएको पनि छैन, घर भत्काइएको पनि छैन, पहिलाकै जत्रो बाटो थियो त्यही बाटोमा चाहिँ नि ढलान गरेर अलिकति राम्रो चाहिँ बनाइएको मात्रै हो, होइन भने बाटो चाहिँ सानै छ। हजुरले हेरिहाल्नुभयो अघि कस्तो सानो साँगुरो बाटोबाट हिँड्नुपर्छ होइन, डाँडा उकालो ओह्रालो उकालो ओह्रालो होइन, टर्निङ पुग्दैन के पुग्दैन। अनि अब टर्निङ गर्न खोज्यो, फेरि टर्निङमा यस्तो अग्लो पर्छ नि त, यस्तो अग्लो परेपछि चाहिँ यस्तोमा पाङ्रा झर्दाखेरि त्यो पछाडिको फेन्डर चाहिँ नि भाँचियो कि मडगाड भनौँ न, त्यो भाँचियो। ठिकै छ, त्यस्तो हिँड्दाखेरि अलिअलि भइ नै हाल्छ। र यो ओखलढुङ्गाको भनौँ न यहाँ सब्जी तरकारी बजार यहाँ रहेको छ होइन। र यो मुख्य सदरमुकाम ओखलढुङ्गाको होइन यहाँ रहन्छ भने नगरपालिका, ओखलढुङ्गाको नगरपालिका यहाँ देख्न सक्छौँ हामीले। रमणीय छ हौ ओखलढुङ्गा। लगभग 5 दिनको बसाइ भइसकेको छ होइन, अझै 4-5 दिनको बसाइ हुनेवाला छ। र यो जुन तल जति पनि देखिएको छ यो जस्ता, यो चाहिँ भुर्कुटी मण्डप जस्तो के लुगाहरू योहरू पाउने यो चाहिँ बजार एरिया भयो भने आज शनिबार भएको भएर जे होस् बजारको माहौल ठुलो छ भने त यो नगरपालिकामा सधैँ नै यहाँ माहौल रहि नै रहन्छ होइन। फाइनल सेटअप सिद्धिसकेको छ। यहाँ भिआइपीको लागि यो टेन्ट भयो, यो सबै यो चाइनिज क्याम्प भनौँ न, चाइनिज क्याम्पहरू चाहिँ चाइनिज सेटअपको के सम्पूर्ण यहाँ चाहिँ यसरी सेटअप गरिएको छ। अब यहाँ खानाको स्टल बस्छ, यहाँबाट लिएर अनि त्यसपछि यसरी टक्क लाएर चाहिँ कुर्सी राखिया छ। जे होस् राम्रै सेटअप गरिएको छ यो ओखलढुङ्गाको। यो चाहिँ नि दमदार बिहे हुनेवाला छ। र यो चाहिँ पकाउनको लागि, यहाँ पकाउनको लागि यहाँ व्यवस्था छ, यहाँ पकायो ल्यायो। यहाँ चाहिँ खानाको स्टल र यहाँ चाहिँ खानाको स्टल भयो, सही छ ल। ओखलढुङ्गाको भनौँ न यो मेन यो पोइन्ट यहाँ रमाइलो डाँडा, राम बजार, गणेश मन्दिर हुँदै सिद्धिचरण पार्क भनेर यहाँ चाहिँ नि प्यारीलाई सजावट हुँदैछ। यहाँ प्यारीको सजाउने काम भइरहेको छ, किनभने बेहुला लिएर जानु पऱ्यो नि त, अनि बेहुला चढ्ने गाडी त सजाउनु पऱ्यो, त्यही हुनाले सजावटको काम भइरहेको छ। अब यो टेपले कलर के गर्छ कुनी, तर दाग चाहिँ बनाउँछ क्या। ल अब रोबिन गर्ने हो कि के गर्ने हो त्यो पछि यो निकाल्दाखेरि के कस्तो दाग बस्छ अनि हेर्नुपर्छ, होइन भने प्यारी सजेर सही भएको छ। र यी सानो साँघुरो बाटो है, त्यही पनि जो छ भनौँ न, दुईवटा गाडी छिर्ने गर्ने यस्तै नै हो बजार क्षेत्र। अब यो त मुख्य बजार क्षेत्र भयो नि त, सिद्धिचरण नगरपालिका 12 ओखलढुङ्गा भनेर। र यो पुरै सजिया छ, अगाडि पछाडि सजिया छ। पानी चाहिँ पर्दैन जस्तो लाग्यो पानी होला। र यी रातिको ठ्याक्कै 12:56 1 बजेको छ। र यो ओखलढुङ्गा जहाँबाट चाहिँ भनौँ न एक किसिमले भन्नुपर्दा जे कामको लागि आइएको थियो जन्ती जाने काममा, त्यसको लागि हिँड्नको लागि तयार भइएको छ। र भनौँ न सुतियो, खाना खाएर अब बिहे घरमा खासै निन्द्रा लाग्दैन भन्नाले अब हो हल्ला भइरहन्छ नि त, त्यही पनि जे होस् निन्द्रा लाग्यो।
र 2-3 घन्टा, लगभग 3 घन्टा 3.5 घन्टा सुत्यो। यति भएपछि एउटा पावर न्याप जस्तो हुन्छ होइन, सुत्न सकिन्छ नि त। अब के गर्नु, अब बिहेको किसिमले वातावरण हेर्दाखेरि पनि अब जानुपर्ने ठाउँ पुग्न भनौँ न, अब 9 गतेको बिहे 9 गते त लागि नै सक्यो। अनि अब पुग्नुपर्ने जन्ती बेहुली लिन जानुपर्ने ठाउँ टाढा छ नि त, लगभग 7-8 घन्टा। अब अफरोड गाउँको बाटो होइन, अप्ठ्यारो बाटो, त्यो हुनाले गर्दाखेरि 9 गतेको बिहे नै सकाएर अनि फेरि फर्किनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो रातको समय अनि यस्तै हुन्छ गाउँघरमा। अब काठमाडौँमा अब पार्टी प्यालेसमा गर्ने भएको भए त्यो अनुसारको हुन्थ्यो भने यस्तै रहन्छ। र प्यारलाई स्टार्ट गरिसकेको छु मैले उठेर, अब एकछिन तातियोस् अनि त्यसपछि हामी यहाँबाट ओखलढुङ्गाबाट अब यहाँ भनौँ न यो मिलन, यहाँबाट अफरोड मिलन चोकसम्म हुन्छ। त्यसपछि मिलन चोकबाट तल घुर्मीभन्दा पनि तलको त्यो जुन सुनकोशी पुलसम्म हुन्छ, त्यहाँबाट फेरि घुर्मी, घुर्मीबाट अनि मन्थली हुँदै बाटो भनौँ न अब थोरै थोरै दृश्यहरू देखाउँदै हामी यो भिडियोमा पुग्छौँ। कहाँ त भन्दाखेरि रामेछाप, जिल्ला त रामेछाप नै भयो, तर झन् झन् नै भनौँ न जिरीको चाहिँ नि नजिक नजिक बोर्डर नजिक नजिक पुग्नुपर्ने भन्ने कुरो आइरहेको छ। के भन्छ, तर चिसोले गर्दाखेरि कामिराख्यो, किनभने बिहानको जाडो छ नि त, जाडो हुन्छ। एकछिन तातिएपछि अनि फेरि अब अगाडि घुमाएर लिएर आएर बेहुलालाई हाल्नु पऱ्यो नि त, अनि त्यसपछि अरू जन्तीहरू पनि बस्छन्, त्यो अनुसारले हामी अगाडि बढ्छौँ। र यो ठ्याक्कै यो खुरकोटको बजारमा आइपुगेको छ, माथि ओखलढुङ्गाबाट होइन, जन्ती भनौँ न अब बेहुलाको गाडी जन्ती हामी सबै आइसकेका छौँ। एकछिन यहाँ राखिएको छ प्यारीलाई र चिया पिउनु पऱ्यो भनेर। अरू अब हाइलक्स प्यारी त बेहुला लिएर अगाडि अगाडि बढियो, तर जुन आउनुपर्ने भनौँ न जन्तीको गाडी पनि त सँगै जानु पऱ्यो नि त, त्यही भएर एकछिन कुर्न अब आउँदैछन्, यहाँ चिया पिउँदै कुर्दै बस्ने। र भनिहालेँ नि अब यो बाटो चाहिँ नि अँध्यारोमा के देखाउनु छ र होइन, अँध्यारोमा त्यहाँमाथि पनि अब एक्लै हिँड्दाखेरि मोबाइल तेर्साएर गरेको जस्तो हुँदैन नि त, फेरि बाटो पनि त्यस्तै छ, अनि गोप्रोबाट अँध्यारोमा केही देखिँदैन, त्यही भएर हो। ठिक छ, अब यहाँ चिया पिउने, अनि त्यसपछि फेरि अगाडि अब अलिक उज्यालो भएपछि चाहिँ अनि गोप्रोबाट अगाडिको यो रामेछापको यहाँबाट मन्थलीमा गएर खाजा खाने कार्यक्रम छ सबैजनाको, अनि त्यसपछि अनि अरू रहन्छ नै पक्कै पनि।
कोटा चोक, हजुर हजुर।
त्योभन्दा अलिकति उतापट्टि कृषि विकास बैङ्क भन्ने छ, त्यहाँबाट लगभग 10-15वटा घर वरतिर।
ल, होटलको नाम के छ? होटलको नाम?
रामेछाप मिठाई भण्डार भन्नु भने जसले देखाइन्छ।
ए ल, हस् हस् हस्, ल धन्यवाद।
मिठाई भण्डार
जे जे भण्डारण गरे पनि भयो।
ठिकै भएछ त मिठाई भण्डार।
हरि रहेछ त खोला छेउको हरि।
अनि यही त हो नि त्यसको जागिरै हो।
यहीँ जा। तर त आधीभन्दा धेरै त उडिसकेछ नि त फुलहरू त। के यो गाडीका।
र यी मुख धोइयो र ठ्याक्कै भनौँ न, रामेछाप जुन अब खुर्कोटबाट तल झरेर अनि मन्थलीतर्फ अगाडि बढे सँगसँगै पिच बाटो नै थियो मन्थली र मन्थलीबाट माथिसम्म पनि। र यो अब यहाँबाट शिलालय भन्ने जाने बाटो छ यहाँ। अब यो चाहिँ कच्ची बाटो नै पाउँछौँ हामीले। ए कस्तो रमणीय गाउँ छ यो है, यस्तो आनन्दको गाउँ, र लेकमा छ के, एकदम टपमा छ। र यहीँ बिहेको चाहिँ नि जन्तीहरूलाई खुवाउने काम चलिरहेको छ यो लेकमा माथि टपमा।
यस्तो अर्ग्यानिक चाहिँ नि यो भनौँ न यो पार्टी हो नि त, पार्टी त नभनौँ, पार्टी त अब बेहुलापट्टिबाट हुने भयो। यो चाहिँ अब जन्तीहरूलाई खुवाउने यो के भन्छ यसलाई, यो चाहिँ चलिरहेको छ मस्तले। यहाँ बिहेको काम भइरहेछ होइन, बिहेको काम चलिरहेछ, भिडभाड छ पुरै भनौँ न, पुरै छोप्या छन् सम्पूर्ण अब जन्तीहरूले। अनि बिहेको काम सुरु भइसकेको छ। अब गाडीमा गएर सुत्नु पऱ्यो कि, बेलुकाको 1 बजी हिँडेको। यहाँ ल्याएर राखिएको थियो गाडीहरू र बाटो जस भनौँ न यो सोलिङको बाटो छ भने यहाँबाट माथि घर जुन अघि मैले देखाएँ नि त्यो रहन्छ। र बाटोको दृश्यहरू देखाउँदै नै आइ नै हालेँ म यो होइन। जुन भनौँ न शिवालयबाट पनि अझ माथि आइसकेपछि यो समथिङ के नाम थियो अघि यादै भएन। यस्तै छ, निन्द्रा पुगेको छैन होइन, अल्छी लागिरहेछ। यो ठाउँमा यहाँ छ गौरी शङ्कर संरक्षण क्षेत्र आयोजना भनेर, यो चाहिँ गौरी शङ्कर संरक्षण क्षेत्र आयोजना रहेछ। यो चाहिँ जस्तै राष्ट्रिय निकुञ्ज भनेर छुट्टै भयो भने यसको पनि यो भनौँ न छुट्टै नै भयो। यसको सम्पूर्ण यहाँ लेखिएको छ के के जनावरहरू पाइन्छ भनेर। हजुरहरूले यहाँ पज गरेर पनि यसलाई पढ्न सक्नुहुन्छ। यो रहेको छ भने अब बिहे गाउँघरको बिहे है, अब रित पुर्याएर गर्नु पर्यो। आज पनि रातभरि निन्द्रा लाग्ला जस्तो छैन। आज रातभरिको पनि बसाइ गाडीमै चलाइ हुनेवाला छ, बसाइ त होइन चलाइ हुनेवाला छ जस्तो लागिरहेको छ मलाई। एक निन्द्रा गाडीमा सुत्नु पर्यो भनेर भनेको के गर्ने भन्ने सोचिरहेको छु। यहाँ एक सौ पावर न्याप लियो भने त अहिले चलाउनु सजिलो हुन्छ, फेरि अहिले त्यो पनि लिएन भने त गाह्रो हुन्छ त धेरै। र यही ठोसे भन्ने ठाउँबाट चाहिँ नि हामी आएको भनौँ न, अहिले त अँध्यारो भइसक्यो होइन। र यही बेहुली लिएर आइसकेको छ दुईवटा सुमो र हाइलक्स प्यारी त यहाँ दमदारदेखि छँदैछ भने बसहरू आउँदैछ किनभने बसमा लोड धेरै भएको कारणले गर्दाखेरि। र अब यहाँ चाहिँ यहाँ किन रोकिएको त भन्दाखेरि अब यो जिरी हुँदै तामाकोसी निस्केर निस्किने कि र अनि यही बाटो जाने कि भन्ने कुरा, किनभने यो बाटो अलिक अप्ठ्यारो तर अलिक चाँडो हुने भएको कुरामा डिस्कस चलिरहेको छ। चल्न चाहिँ हेरौँ के हुन्छ। ठोसे जिरी, यहाँबाट जिरी निस्किने भनेपछि हामी यहाँबाट लगभग 1 घन्टा भयो हिँडेको, 1-1.5 घन्टा भयो भनौँ न। माथि शिवालयभन्दा पनि अझ माथि थियो बिहे बाजा। अघि मैले त्यहाँको डाँडा लेकबाट दृश्यहरू देखाइहालेँ।